हेलो एभ्रिवान, आराम हुनुहुन्छ? सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार अनि आजको दिनको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। सधैँ चाहिँ छोटो मिठो सन्देश लिएर यहाँहरू समक्ष उपस्थित हुने क्रममा आज पनि आएको छु म यहाँहरूकै सदाबहार मित्र विकास देव लामा र आजको छोटो बसाइलाई पनि यहाँहरूले साथ दिनुहुनेछ भन्ने म विश्वास र आशा लिन चाहन्छु। र त्योभन्दा पनि पहिला यहाँहरूले अहिलेसम्म मलाई दिनुभएको साथ र सहयोगको लागि अत्यन्तै अत्यन्तै धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो सल्लाह सुझाव, माया, प्रेम मलाई निरन्तर पाइरहँ र यहाँहरूको यो प्रेम, माया र सल्लाह सुझावले गर्दा मैले आगामी दिनहरूमा पनि तपाईँहरू अगाडि यसरी सानो तिनो छोटो मिठो सन्देश, सकारात्मक सोचका सन्देशहरू ल्याइरहन सकौँ, यही म कामना गर्न चाहन्छु। मित्रहरू, जीवनमा कहिले पनि हिम्मत हामीले हार्नु हुँदैन, किनकि यो जीवन अत्यन्तै मूल्यवान र अत्यन्तै महत्त्वपूर्ण छ। मैले यहाँलाई पटक पटक भनेको छु, जो मान्छेले मनैदेखि हिम्मत हार्छ, जो मान्छेले मनैदेखि असफलताको बारेमा मात्रै सोध्छ, त्यो मान्छे कहिले पनि सफलताको शिखरमा पुग्न सक्दैन। जब मन हार्यो तब संसार हार्यो, जब मन जित्यो संसार जित्यो। अहिलेसम्म संसारमा जति पनि सफल व्यक्तिहरू भएका छन् ती व्यक्तिहरूले कहिले पनि हिम्मत हारेनन्। जीवनमा धेरै असफलताहरू उनीहरूले बेहोरेका छन्, जीवनमा धेरै पटक असफल भएका छन्, असफलताको इतिहास उनीहरूसँग धेरै चाङ लागेका हुन्छन्, तर सफलताको चुचुरोमा उनीहरूले पुगेरै छाडे, किनकि उनीहरूसँग एउटा महान अस्त्र थियो, महान हतियार थियो, त्यो हो हिम्मत। हामीसँग पनि त्यही हिम्मत छ, हामीसँग पनि त्यही आत्मविश्वास छ। हामीले पनि गरेका हरेक कदमहरू सफल नै हुन्छन् भन्ने छैन। एकजना डाक्टरले गरेको प्रत्येक अपरेसन सफल हुन्छ भन्ने छैन, इन्जिनियरका हरेक स्केच सफल हुन्छ भन्ने छैन, एकजना सेफ कुकले पकाएको हरेक खानेकुरा मिठो हुन्छ भन्ने छैन। तर प्रत्येक पटकको असफलता, प्रत्येक पटकको जुन किसिमका हामीले बेहोर्ने नकारात्मक रिजल्टहरू छ, ती रिजल्टबाट हामीले हिम्मत भने कहिले पनि हार्नु हुँदैन। हामीले अर्को पटक फेरि प्रयास गर्ने हो सफल हुनको लागि, अर्को पटक फेरि मेहनत गर्ने हो, योजना बनाउने हो। सटिक योजना, सही अनुसन्धानबाट अघि बढेको मान्छेले एक पटक न एक पटक सफलता प्राप्त गरेरै छोड्छ, तर कहिले पनि हिम्मत भने हार्नु हुँदैन। मान्छे रोगी मान्छे शरीर रोगी हुनुभन्दा मन रोगी भयो भने छिटो मर्छ, किनकि तपाईँको मनैदेखि जब म मर्छु, अब म सकिएँ भन्ने भावना जाग्छ नि, तब तपाईँलाई डाक्टरले दिएका कुनै पनि औषधिले काम गर्न छोड्छ। त्यसैले शरीर रोगी होइन, मन रोगी मान्छे छिटो मर्ने गर्छ भने जस्तै यदि मनैबाट तपाईँ असफलताको बारेमा मात्रै सोच्नुहुन्छ भने तपाईँले कहिले पनि सफलता प्राप्त गर्न सक्नुहुने छैन। त्यसैले संसारका जति पनि सफल व्यक्तिहरू छन्, तपाईँ पनि त्यही सफल व्यक्तिहरूकै लिस्टमा पर्नुहुन्छ। यदि तपाईँभित्र हिम्मत छ भने, यदि तपाईँभित्र सकारात्मक सोच छ भने, यदि तपाईँभित्र आत्मविश्वास छ भने, आजैबाट जगाउनुहोस् त्यो विश्वास। आज हामी सफल व्यक्तिहरूको इतिहास पढेर आफूलाई आफ्नो प्रेरणाको स्रोत उनीहरूलाई ठानिरहेका छौँ। के थाहा भविष्यमा तपाईँ पनि कोही न कोही व्यक्तिको प्रेरणाको स्रोत हुने हो कि, तपाईँको नाम पनि इतिहासमा सफल व्यक्तिको रूपमा दर्ज हुने हो कि, यो कहिले पनि नभुलौँ। त्यसैले यो महान सफलताले भरिएको जीवनलाई, अवसर नै अवसर भरेको जीवनलाई सदुपयोग गर्नुहोस्, योजना बनाउनुहोस्, प्रत्येक हारबाट नयाँ पाठ सिक्नुहोस्, अघि बढ्नुहोस्। तपाईँ अवश्य पनि सफलताको शिखरमा पुग्नुहुनेछ। हारको कुरा कहिले पनि दिमागमा नसोच्नुहोस्। हिम्मत छ, आत्मविश्वास छ, अध्ययन छ र सशक्त योजना छ भने तपाईँ सफल हुनुहुनेछ। किनकि थोमस एडिसन भन्ने वैज्ञानिकले 999 चोटि असफल भइसकेर पनि संसार उज्यालो पार्ने बत्ती बालेरै छोडे। याद गर्नुहोस् त, 999 चोटि भनेको कम्तीको हार होइन। हामी 3 पटक हार्यो भने छोडिदिन्छौँ। 3 पटक कसैलाई प्रेम प्रस्ताव राख्न गयो, प्रस्ताव स्वीकार भएन भने आ छोड्दे, अर्को छँदैछ नि भन्छौँ हामी। हामी त्यति हरुवा छौँ हाम्रो मानसिकता। तर अबदेखि कहिले पनि हार मानसिकताले अघि नबढौँ। तपाईँ एक सफल व्यक्ति हुने लक्षण बोकेको मान्छे हो, कहिले नभुल्नुहोला। हजुर, यो छोटो मिठो सन्देशको साथमा आज यहाँहरू समक्षबाट म बिदा हुन चाहन्छु। सधैँ चाहिँ यहाँहरूको बाँकी पलहरूको अत्यन्तै सफलताको म भित्री हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सारा योजनाहरू सफल हुन्, सदा भाग्यले तपाईँको साथ दियोस् र यहाँको आजको दिन अत्यन्तै शुभ बितोस्। यहाँहरूको सदा जय होस्, जय होस्, जय होस्।